किन ढिलो आइस?
म्याम, आज साह्रै ढिलो भयो।
ल भोलिदेखि अलिक छिटो आउनु, आइज बस। त भन, के पढेर आइस? 1 2 3 4 पढेर आइस? लु भन, 10सम्म भन।
1 3
केदेखि के हुन्छ?
2 हुन्छ।
2 हुँदैन, कामै नलाग्ने यो नवीन।
मैले 1 2 3 आउँछ।
आउँछ? हो लु बस, तिमीहरू गुड गर्लहरू हो, तिमीहरू गुड गर्ल हो, बुझ्यौ?
मलाई पनि आउँछ।
पहिला यी फटा केटाहरूलाई सोधौँ, यिनीहरू त ज्ञानी। आयुष त साह्रै ज्ञानी छ, आयुष र हिमाल साह्रै ज्ञानी छन्। लु हिमाल उठ। हो, यी ज्ञानी बच्चा हो, मेरो सबैभन्दा फेभरेट बच्चा हिमाल अनि आयुष। ल हिमाल भन, 2 1 जा गुड, बस।
2
लु आयुष उठ, लु भन, 3 1 जा गुड, लु बस, गुड।
3
तिमी उठ। कपुरी बस, गुड।
क
तिमी उठ। अबाट
अनार।
गुड, बस। तिमी उठ। 4 1 जा गुड, बस।
4
तिमी उठ।
3
3 2 जा गुड, बस।
6
हो, मेरो चाहिँ सबैभन्दा ज्ञानी बच्चा चाहिँ यो आयुष र हिमाल हो है। सुन्यौ नि तिमीहरूले, यिनीहरू जस्तै गुड हुनुपर्छ, बुझ्यौ?
बुझी।
सबैलाई होमवर्क दिन्छु म, तिमीहरू सबैले 3 1 जा 3, 4 1 जा 4, 5 1 जा 5 त्यति लेखेर आउने भोलि, बुझ्यौ नि? ल सबैलाई अब नमस्ते, उठ। लु नमस्ते म्याम भन।
नमस्ते।
ल राम्ररी घर जानु ल। ल ल बाई बाई।
Bye bye.
त अलिक फटा छस्, अलिक बाटो होस् गरेर उयो काट्नु नि। मेरो ज्ञानी बच्चा हिमाल आयुष, तिमीहरू बिस्तारै जानु ल। ल जा, बाई।
Bye bye.
ल केटाकेटीलाई पढाउन पनि रमाइलो लाग्छ। जे होस्, मेरो आधी उधी जीवन त यत्तिकै कटिहाल्यो। अब बुढाबुढी भयो, बुढेसकालसम्म नै म यसरी नै पढाउँछु।
नवीनले त जहिले गाली मात्र खान्छ, हामी त गइदिनु पर्यो लक्क।
आज यिनीहरूले एक्लै छोडेर गयो नि, भोलि म टप गर्छु। My name is Nabin Niraula. Which class do you read? I read in class 2.
त केटाकेटी पनि आएनन्, यत्रो बेर भइसक्यो, खै कति बज्यो, घडी पनि लगाएकै रहेन रहेछ, हेर्नु पर्यो। ए आइ पो पुगेछन् अघि। पह, को हो झगडा गर्ने, को हो? यता यता फर्केर बस, यता अगाडि फर्केर। लु अब यता यता सबैजनाले पढेर आयो नि। अनि खोइ त good morning ma'am,
Good morning, ma'am.
sit down, sit down,
यस्तो गर्ने हो कि गुड मर्निङ म्याम?
sit down, sit down, sit down, sit down, sit down. अब सबैले पढेर आयो नि? ए आएन भने चाहिँ के खान्छौ?
कुटाइ।
बोदी, बोदी खान्छौ, बोदी। अनि यो नवीनले चाहिँ पढेर आयो कि आएन? आइस नि पढेर। ए यिनीहरू त ज्ञानी ट्यालेन्ट बच्चा, यिनीहरू पढेर आयो।
आमा, तिमीले भन न।
ए तिमीहरू पढेर आयो?
अनि
एन्जल पनि पढेर आयो। आयुष के के पढेर आयो?
मैले
लु 2 1 जा 2 भन।
2 1 2, 2 2 4, 2 3 6, 2 4 8, 2 5 10, 2 6 12, 2 7 40, 2 8 60, 2 9 80, 2 10 20.
गुड, बस।
मैले 2 1 आउँछ। म 3 1 आउँछ। म 3 1 2 मैले 2 1 पनि आउँछ।
पख, म आफै सोध्छु, म आफै सोध्छु। अब हिमाल उठ। What is your name?
My name is Himal.
Good, sit down. Nabin उठ। What is your father name?
सेना।
अनि के पढिस् त फटा? खै एउटा लट्ठी ल्याऊ ल्याऊ, यो नवीनलाई आज यसको चाकैमा हानौँ। लु ल्या। हो लु बस तिमी, गुड बोय। तर म बाबा मम्मीलाई कम्प्लेन गरिदिन्छु, बस। ल अर्को उठ, तिमी उठ।
म त म पनि पढ्छु।
3 1 जा गुड, सिट डाउन। तिमी उठ। 4 1 जा 4 2 जा
4. 8 हुन्छ।
6। गुड। सबैले पढिसके? अब नवीन पढ, घरमा राम्ररी पढ्ने नि, फटा हुने होइन धेर। लु अब केटाकेटी हो उठ। लु नमस्ते गर म्यामलाई।
नमस्ते
ल ल ल लु छुट्टी भयो, बाई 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 बाई। त्यो केटाकेटीलाई पनि कुट्न मन नलागी नलागी कुट्नुपर्छ।
यार केटा हो, तिमीहरू सबको किताब कपी त मैसँग छ नि, भरे आउँदा तिमीहरूले बोक्नु पर्यो नि यो किताब कपी।
हुन्छ, म बोकिहाल्छु नि।
आयुष त सानै छस् त, कहिले पढ्छस्? 10मा पुगिसकिस् त, पहिले पनि सानै थिइस् त।
थाहा छैन कतिखेर पढ्छु म त।
ए बढ्ने अब चाहिँ अलिक 10मा पुगिसकिस्, ठुलो हुनु पर्यो नि।
ए तिमीहरू आइपुग्यौ नानी हो, आऊ बस बस। अब मेरो यो चस्माको पावर पनि अलिक बढाउने बेला भयो, झन् झन् बुढी हुन थालिसके।
गुरुआमा आज त धेरै पढ्नु छ त हौ।
ल ल ल निकाल कपी किताबहरू।
गुरुआमा तपाईँले देख्दा त आयुष पनि उत्रै थियो, अहिले पनि उत्रै छ त हौ, बढेन त यो गुरुआमा यो त।
त्यही त भनेको, यो जहिले सानोको सानै हुने भयो, यसको हाइट पनि नबढ्ने भयो यो आयुषको। बरु यो नबिनेको अलिक बढेछ है हाइट। यो चाहिँ के साह्रो लम्पासार भएको यो हिमालय यो, हँ के खान्छस्? युरिया खान्छस् कि क्या?
होइन गुरुआमा।
तिमीहरूलाई एउटा कुरा थाहा छ, तिमीहरूको ग्रुपमा कति धेरै यहाँ विद्यार्थी थियो हो कि होइन भन त?
हो गुरुआमा।
अहिले हेर तिमीहरू दिगो रहेछौ क्या, तिमीहरू तिनजना। तिमीहरूले चाहिँ म बुढीलाई नबिर्स है, म अब झन् झन् बुढी हुँदै गएको छु, अहिले आँखाको पावरै गइसक्यो।
हुन्छ गुरुआमा।
अब तिमीहरूले चाहिँ मलाई सम्झेर भए पनि भेट्न आउनु है।
हुन्छ गुरुआमा।
यो गुरुआमालाई त एसईई सकेपछि भेटेको भेटै, यो गुरुआमालाई कसले चाहिँ हेर्छ होला? हामी त गइहाल्ने हो अब एसईई सकेपछि विदेशतिर, कसले भेट्छ यो गुरुआमालाई त? गुरुआमा कति गफ गर्नु, छिटो पढौँ न, घर गएर भात सब्जी पनि गर्नु छ, पढाउनु न हो गुरुआमा।
यो लठ्याक त जस्तो पहिला त्यस्तै छ हौ यो लठ्याक। यो त पढ्न पनि अल्छी, त एसईमा पनि फेलै हुन्छस् होला हौ, साह्रै पिर लाग्छ मलाई तेरो।
होइन गुरुआमा, त्यस्तो त होइन नि त, घर गएर भात सब्जी पनि गर्नु पर्यो।
तबिने चाहिँ साह्रै अल्छी भुस्तिक रे, त केही न कामै नलाग्ने, त त पछि त मलाई हेर्न पनि आउँदैनस् होला हौ बुढेसकालमा त। नानी बाबुहरू त्यो पपुलेसन ग्रोथको च्याप्टर चाहिँ पढ है, त्यति पढ्यो भने अनि हुन्छ तिमीहरूलाई। यो नवीन चाहिँ, ओए नवीन पढ्ने त्यहाँ पपुलेसन ग्रोथको,
गुरुआमा पढ्दैछु त, हेर्नु न कति मलाई मात्र देख्नुहुन्छ, भोलि पर्सि ठुलो भएर मै खतरा निक्ल्यो भने चाहिँ के गर्ने गुरुआमा?
तैँले के गर्छस् र? तैँले त सम्झेर पनि आउँदैनस् होला। ढाड दुखेर आफ्नो त उठ्न पनि सक्दिनँ। ल यो हिमालय, ओ हिमालय राम्रो एक्जाम they ल। ल तिमीहरू त ज्ञानी हो नि त।
हुन्छ गुरुआमा।
अनि त आयुष राम्रो दिनु ल। ल गुड गुड। आया बस्न पर्यो हौ ढाड दुखेर। ल अब एक्जाम राम्ररी दिनु, भोलि होला तिमीहरूको एक्जाम। अहिले त अब एक्जामको पनि नयाँ नियम आएको छ, सबै एक्जाम एकै दिनमा सक्ने गरेको नियम आएको रहेछ, राम्रो दिनु नि। ल लु जा जाऊ जाऊ, अब लु राम्ररी पढ्नु घर गएर, बुझ्यौ नि? लु बाई बाई।
बाई गुरुआमा, हामीको लागेको ल।
ल ल ल नबिने घरमा चाहिँ पढ्ने त्यहाँ, आज भोलि एक्जाम छ।
गुरुआमा अब गएर भात सब्जी गरिन्छ, पढ्ने टाइम उब्रियो भने पढ्ने।
यो हिमाल र आयुषले त राम्रो पढ्छ नि, यिनीहरूलाई के भन्नु म। लु राम्रो दियो एक्जाम। जाऊ जाऊ जाऊ, आफ्नो पनि भात पकाउनु छ सकि नसकी, यो बुढेसकालमा यो बुढीलाई साह्रै दुःख हुने रहेछ जहिले जहिले।
यो यार यो गुरुआमाले चाहिँ मलाई मात्र किन हेला गर्छ यार, हेर न यार हिमाल र आयुषहरू मलाई मात्र हेर्छ त गुरुआमाले त।
पढ भनेको खेल्ने ओर्ने अर्थ गर्छ गर्छस्, पढ्नु पनि पऱ्यो नि अलिअलि त।
अलिक घरको कामहरू पनि गर्नुपर्छ, फुर्तिलो हुनुपर्छ क्या, सबैमा भ्याउनु परेन।
अब सबै त गर्दा गर्दै पढ्नु पनि पऱ्यो नि त, अर्थ मात्रै गरेर भयो त।
अब पढिन्छ
फुल पनि ओइलाइसके, म बुढीले पानी पनि हाल्न सक्न छोडिसके हौ बिचरा यो पौधाको पनि।
गुरुआमा।
हजुर हजुर, ए आइपुगेछन् त अनि केटाहरू। कस्तो भयो एक्जाम?
मेरो त राम्रो हो गुरुआमा।
ठिकै भयो,
ए राम्रो भयो, ल ठिक छ ठिक छ। अनि त नबिनेको चाहिँ कस्तो भयो?
ठिकै भयो गुरुआमा, एक्जाम त्यस्तो राम्रो पनि गएन तर ठिकै ठिकै खालको भयो नि गुरुआमा एक्जाम त।
त्यही राम्रो पढ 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 भनेर सानैदेखि तेरो कान्छेरी तानेर चाकमा हान्दा पनि त नसुध्रेको, तँलाई अहिले पछुतो भयो होला नि त होइन नपढ्दा।
भयो नि भयो गुरुआमा, हामी गएको ल अब
ल ल लु जा जा राम्ररी, तिमीहरूको भविष्य उज्जवल होस्, उज्जवल।
गएको हामी गुरुआमा। हेत्तेरिका यो गुरुआमाको त बित्तामा गएछु, मेरै मात्र बिल्ला हान्छ, मलाई मात्र गाली गर्छ यो गुरुआमाले त। नगएकै भन्छ यो गुरुआमालाई त म कहिले भेट्दिनँ भनेर यो गुरुआमालाई त नभेटौँ ल केटा हो, म त गएको अब यो गुरुआमालाई त भेट्दिनँ म।
केटाहरूले एसी दिनजेल पनि यही आश्रममा बसेर पढाइयो। अब बल्ल यतिको बुढेसकाल भएपछि एउटा घर किन्न सकेको छु। अब भोलि सरसामान लिन पनि कसलाई सार्न लाउनु, भोलि अब घर सर्ने दिन, यो यस्तो यही घरको माया लाग्छ, के गर्नु, जति भए पनि यो घरमा मेरो आधी उमेर बित्यो। अब भोलि सर्नुपर्ने नयाँ घरमा, आफूले दुःखले कमाएर किनेको घरमा। अब भोलि त्यहाँ एक पल्लो घरको साइलालाई भन्नु पर्यो सरसामान लगिदिया भनेर।
गुरुआमालाई के लगिदिउँ यार, अहिले त गुरुआमा पनि बुढेसकाल छोयो होला। गुरुआमालाई यस्तै लगिदिउँ, धुपकान्टी पनि लगिदिनु पर्ला। साँच्ची छोरीको पनि स्कुलमा। हेलो,
हेलो,
म्याडम, त्यहाँ तपाईँहरू कतिजना हुनुहुन्छ स्कुलमा स्टाफ, टिचिङ स्टाफ?
हामी 5 जना हो।
ए टिचिङ स्टाफ 5जना, नन टिचिङ पनि हुनुहुन्छ?
हजुर, 2 जना।
ए नन टिचिङ 2जना।
हजुर,
ए ल हस् म्याडम, हस् हस् हस्।
हस् हस्।
ल म्याडमहरूलाई पेन्सन पनि हालिदिनु पर्ला, यही रातै पेन लगिदिनु पर्यो। 2 4 3 4 यो पनि भइहाल्यो। 4 5 बहिनी 7वटा प्याकिङ ल, 7वटा भयो। ए एउटा यहाँ छ। छोरी यता आऊ त। ए चक्लेट पनि लिन गएको थियो दोकान, आमा म्यामहरूलाई चक्लेट पनि दिने हो। ल यो म्यामहरूलाई यो दिने हो होइन, गिफ्टहरू देऊ ल। आज गएर म्यामहरूलाई गिफ्टहरू देऊ। यो चक्लेटहरू पनि अब म यहाँनिर यसरी ऱ्याप गरिदिन्छु ल। ओके, ह्याप्पी भयो नि? आज के हो भन त? आज म्यामहरूलाई गिफ्ट दिनुपर्छ, म्यामहरूलाई माया गर्नुपर्छ। तिम्रो म्याम भनेको चाहिँ तिम्रो सेकेन्ड प्यारेन्ट्स हो क्या। अब बाबा मामु भनेको चाहिँ अब तिम्रो फर्स्ट प्यारेन्ट्स हो होइन, अनि सेकेन्ड प्यारेन्ट्स चाहिँ तिम्रो को हो? म्यामहरू। छोरीले म्यामलाई कति धेरै माया गर्छ नि। I love you ma'am भन न।
म बुढीले कसरी काम गरेर खानु, अब त हात खुट्टा पनि चल्न छोडिसके। यही फुल राम्रो फुल्छ भनेर मरि मरि सकि नसकी स्याहार्नु पर्यो। उफ, होइन त्यो त हिमालय जस्तो छ त हौ। ओ हिमाल,
हजुर गुरुमा भन्नु त,
ओइ बाबु यता आइज न, यता आइज,
किन हो यहाँ कामै काम छ हौ।
यता आऊ न, एकछिन मलाई भेटेर जा न बाबु, आऊ न, म बुढी भइसकेँ, मलाई भेट्न आउँदैनौ।
धान पानी सबै मरिसक्यो आमा, यहाँनिर अहिले जिम्मेवारीले आउन पाइँदैन हौ। गएको ल।
आज त खोइ यार त्यो भाइ पनि आएन, नभए त्यो भाइलाई दोकान यहाँ मेडिकल सम्हाल्न लाएर चाहिँ जाँदा पनि हुन्थ्यो। छोरीलाई पनि यता यतै पुऱ्याइदिनु पऱ्यो स्कुल। आज खोइ पेसेन्टहरू पनि छैन फेरि, अलिक छिटो भएर होला, नानीलाई पनि ढिलो हुन्छ, पुऱ्याइदिइहाल्नु पऱ्यो। त्यो भाइ पनि आइपुगेन, आइपुग्यो भने त हुन्थ्यो। आऊ छोरी, हिँड अगाडि अगाडि हिँड, यता यतै पुऱ्याइदिइहाल्छु ल म तिमीलाई। ल
मैले यति दुःखले पढाएँ, सकि नसकी यिनीहरूले पनि मलाई, यो हिमालयले पनि नसुनी नसुनी उता बाटो काटेर गयो। लाखेस् न यसलाई।
ए भाइ आयो त, किन ढिलो भाइ?
ए आउन ढिलो भयो के भयो?
ए होइन, म नि नानीको आज गुरु पूर्णिमा पनि हो कि, मेरो पनि गुरुआमालाई भेट्नुपर्ने छ, तिमी सम्हाल ल।
हजुर हजुर हजुर। ए हस्।
ल जाउँ छोरी जाउँ, म पुऱ्याइदिइहाल्छु स्कुल जाउँ। म्याडम म्याडम नमस्कार भन। जाऊ, आज म्याडमको गुरु पूर्णिमा होइन त, जाऊ म्याडमसँग जाऊ।
जाऊ जाऊ।
लु नमस्ते भन छिटो।
गुड मर्निङ, नमस्ते। मुखले पनि भन्न नआउने। आज बाबासँग आउनुभएको?
गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्मा तस्मै श्री गुरुवे नमः। यहाँ पनि झार छ, टिप्नु पर्यो। वाह, गाह्रो छ हौ, गाह्रो छ। यतिको फुल फुलाएको छु बल्ल तल्ल। यो मालेहरू पनि। ओए आयुष,
हजुर।
कहाँ हिँडेको त?
म काम गरेर आएको, अब घर गएको।
यता आइज न, यता आइज।
अब म भ्याउँदिनँ क्या, कामबाट रातभरि काम गरेर।
हिमाल पनि भ्याउँदैन, तँ पनि भ्याउँदैनस्।
म गएको गुरुआमा।
आइज न, म बुढीलाई हेरेर आउँदैनस् एकछिन बोल्न। तिमीहरू सबै ठुला भएछौ, कामै नलाग्ने भएछ। उफ, गुरुलाई नसम्झिने भए। आज गुरु पूर्णिमाको दिन थियो। केटाहरूलाई आऊ न भनेर कति आफै भए पनि बोलाएको, आएनन् केटाहरू। लाखेस् न यिनीहरूलाई। अर्को एउटा नबिनेलाई चाहिँ अलिक हेप्थेँ, त्यो पनि कहाँ गयो के भयो, त्यो झन् छोइ नसक्नुको थियो, त्यो पनि त्यो झन् के सम्झेर होला। यिनीहरू त मेरो एकदम मिल्ने विद्यार्थी थिए र त यादै गर्न छोडे। उफ, नसकिने भयो अब। कहाँ लठारिएको होला नबिने। गर्न सक्दिनँ है म त, भित्र गएर बस्नु पर्यो।
होइन, यहीँनिर हो जस्तो लाग्छ यार। त्यो गुरुआमाले पहिला हामीलाई पढाएको कहाँ हो कहाँ हो यार। अब छिटछिटो गरेर म छोरीलाई पनि लिन जानुपर्ने स्कुलमा। आज गुरु पूर्णिमाको दिन, यतै अगाडि नै होला हौ। कहाँ कसैलाई सोध्नु पर्यो हौ, कोही काम गर्दै गरेको भेटायो भने सोद्धा हुन्थ्यो नि यहाँ। ए उयो दाईलाई सोध्नु पर्यो। दाई
हजुर भाइ,
यहाँ आउनु न, मलाई एउटा लोकेसनको मद्दत गरिदिनुहोस् न।
कसको लोकेसन चाहियो भाइ?
यहाँ पहिला एउटा गुरुआमा हुनुहुन्थ्यो होइन, त्यो गुरुआमाको लोकेसन कहाँ हो? यतै हो जस्तो लाग्छ। पहिला म यतै उतै खेलेको खाइ खेलेको ठाउँ हो कि, तर म बिर्सेँ क्या। निकै भयो, अब 15 वर्ष झन्नै भयो म यो ठाउँमा नआएको, त्यही भएर यस्तो भइदियो क्या मलाई। कहाँ हो लोकेसन?
एउटा गुरुआमा चाहिँ हुनुहुन्थ्यो यहाँ, पहिले पढाउनुहुन्थ्यो।
अँ अँ
पहिले चाहिँ उता बस्नुहुन्थ्यो, अहिले चाहिँ नयाँ बनाएर यता यहाँ बस्नुभएको छ।
यता बस्नुहुन्छ?
हजुर,
ए तपाईँको घर यतै हो?
मेरो घर ऊ पर हो, अहिले यता चाहिँ यहाँ अलिक खेती,
ए के खेतमा के गर्दै हुनुहुन्छ?
अहिले धान गोड्ने बेला छ, यो झारले धान सक्यो अनि धान गोड्दै।
ए त्यही त, म त्यो म्याडमकोमा जानु लागेको क्या। आज विशेष गरी गुरु पूर्णिमा हो नि त, अनि गुरु पूर्णिमामा आज यसो उहाँबाट आएको बेलामा फुर्सदको बेलामा, म फेरि डक्टर हो क्या, अनि हो त्यो भएपछि अनि भ्याउँदिनँ, कार्यव्यस्तता त्यस्तै हो।
ए ए
नानीलाई अब पठाइयो ओर्यो, नानीले उहाँ अब स्कुल ठ्याक्क अब लिने जाने बेला पनि हुन लागिसक्यो। अब बिहानै पठाएको मैले, छिटछिटो गएर भेटाएर अनि गइहाल्नु पऱ्यो क्या।
ए अनि कता अरे तिम्रो घर?
मेरो घर त पहिला त म यहीँ बस्थेँ नि, यो ठाउँ खाइ खेली गरेको नर्सरीदेखि 10सम्म पढाएको नि मलाई त्यो गुरुआमाले।
ए ए तिम्रो नाम चाहिँ के अरे?
मेरो नाम नवीन हौ।
ए नवीने त पो साले चिन्नस् मलाई थुक्क।
कहाँ देखे देखे जस्तो त लाग्दै थियो यसलाई। कटल हो, हामी जिस्काउँथ्यौँ कटल कटल भनेर।
अँ हौ,
के पो नाम त?
हिमाल हौ।
अरे माकुरी हिमाल के छ नि यार।
ए के छ खबर अनि?
त्यो हाम्रो ग्रुपमा त्यो फुच्चे फुच्चे थियो नि, त्यो के रे आयुष, त्यसको घर चाहिँ कहाँ हो?
ए एकदम यार। अँ आयुष। ए उतै सेतो त्यो।
उयो सेतो घर हो।
अँ
ल त्यसलाई पनि लिएर जानुपर्छ आज। आज हेर केटा गुरु पूर्णिमा हो, तैँले गएर गुरुआमाहरूलाई त भेटाइस् होला नि, गाउँकै मान्छे हो।
ए छैन यार, आजभोलि यो किसानीले गर्दाखेरि खेतीपाती यसो उसो गर्दा भ्याइँदैन यार, त्यहाँ त जानै भ्याइँदैन यार।
ट्याट यार, त्यसो गर्नु हुँदैन नि यार। आज गुरु पूर्णिमाको दिन जस्तो जे भए पनि हामीलाई नर्सरीदेखि पढाएको, म काठमाडौँदेखि आइरहेको छु यार, यसैको लागि भनेर गुरु पूर्णिमाको लागि भनेर जाउँ है। अब जाउँ, त्यसलाई पनि उठाउँ ल, त्यो के गर्दैछ कसो गर्दैछ होइन। के छ कामसाम केही छ?
अँ उठाउँला, अलिअलि छ, अब भरे हान्नु पर्ला।
अलिअलि छ, अब त्यो भोलि गर्न ल।
ल
आज गुरु पूर्णिमामा गुरुआमालाई जे होस् जानुपर्छ।
बुलेट सुलेट किनेर अनि केटा त जाम होला नि त होइन?
अँ जाउँ ल, चढ चढ चढ।
ए ल
अब ठ्याक्क त्यो आयुषलाई पनि उठाउँ। ओ त्यो आयुषलाई चाहिँ म को नभने एकछिन जिस्काएँ ल, चिन्छ कि चिन्दैन ल।
ए ल हेरौँ न।
ल घरमै त छ होला नि।
अँ घरमा
जाउँ जाउँ जाउँ।
मलाई म यो हो भनेर नचिनाए सुरुमै, ल सुरुमै नचिना नि।
कहाँ चिनाउनु, सुरुमा हल्का प्र्याङ्क हान्नुपर्छ।
अँ बोला न बोला न,
ओ आयुष
ए हिमालय पो आएछ त।
के गर्दैछस्?
ठिकै कामबाट आएको।
के छ आयुष ठिक छ? के छ आयुष ठिक छ?
ठिकै छ। को हो भाइ?
हाँ साथी हो मेरो।
साथी हो। अनि के छ साथी?
ठिक छ।
ल ल ल
ए होइन, बस्ने भन्दा पनि आज यसो आयुषलाई भेट्दिउँ भनेर आएको कि, म पनि टाढाबाट आएको छु, अब साथीले चिन्छै चिन्दैन मलाई।
बसौँ न अनि यसो। चिन्नु त चिनिनँ,
अनि नर्सरीदेखि 10सम्म हामी सँगै पढेको होइन,
कहाँ हो मैले त चिन्नै सकिनँ, को हो?
चिन्दैन कि अब यसलाई चिन्दैन, यसलाई छोडिदिउँ कि। गुरुआमालाई भेटाइसकेको छ गुरु पूर्णिमाको दिन?
गुरुआमा छैन नि, म भर्खर ड्युटीबाट आएको यहाँ नभ्याएर
गुरुआमासँग भेट गर्नु पर्दैन नि यसो कोही कोही बेला गर।
कहाँ भेट्नु अनि अब समय नै हुँदैन।
अझै चिनेन हो यसलाई मलाई, त त यत्रो थिइस् त सानो, कसरी यत्रो हाइट बढ्यो यार?
अब सानो थिएँ
बोना हो बोना, के को यत्रो मात्रै।
त्यही त बोना थियो यार, यत्रो थियो यार, यत्रो हाइट भइसकेछ। लु अझै अब एकचोटि गेस गर त, हामी यो लास्टै मिल्थ्यौँ हो, कस्तो नचिनेको हो?
अलिक बढ्यो नि अहिले। एकछिन दो चकचके त नवीन त होइन नि?
आ ट्याक्कै थाहा भयो यार।
ठ्याक्कै
नवीन हो? ए नवीन के छ अनि?
के छ हौ अनि यार साथी,
यो अनि सुटबुटमा चाहिँ कहाँ हो अनि?
सुटबुटमा चाहिँ को उभिरहेछ, कहाँ पुगेर हौ यस्तो कामसाम, के बिजनेसम्यान भयो कि के हो?
बिजनेस आयो एचएममा अलिकति म्यानेजरको पोस्ट पाएको छु।
ए उता एचएमसीतिर
हाम्रो यहाँ नेपालको एचएमसी त्यो अलिक म्यानेजर अलिकति।
आम्मो म्यानेजर ठिक छ। आफू त सानो, आफू त केटा हो सानोतिनो डक्टर भयो, के गर्नु
ठुलो भएको छ नि।
ए
अब।
आम्बो डक्टर पो अरे यस्तो यार।
डक्टर भयो
ल साथी हो, अब धेरै गफसफ नगरौँ होइन, जस्तो जे भए पनि गुरु पूर्णिमाको दिन यसो तिमीहरू यहीँ स्थानीय यहीँ थियौ, म त पो टाढा थिएँ, काठमाडौँतिर थिएँ, तिमीहरूले गएर यसो गुरुआमालाई भेटाएको भए हुन्थ्यो।
अब के गर्नु अब यी भर्खर आयो नि यहाँ, 10 मिनट ट्रेन चढेको छैन क्या।
होइन गुरुआमाले अघि त बोलाउनु बोलाउँदै थियो, मेरो त्यता ऊ खेतमा काम थियो र म गइनँ क्या।
के बोलाउँदै हुनुहुन्थ्यो?
आज म पनि त्यही बाटो आएको थिएँ, गुरुआमाले चाहिँ यसो भन्नु रहेछ होइन, अब म भ्याइनँ
अँ
के बोलाउँदै थियो?
क्या।
कहाँ नजिकै हो गुरुआमा घर र?
ऊ त्यही हो, ऊ त्यो पर घर ऊ त्यो।
यहाँ अहिले यता सर्नु भएको छ क्या, ऊ यहाँ सर्नु भएको छ क्या अहिले।
त्यहीँ हो।
अँ
ल यार म त कति खुसी छु यार गुरुआमालाई भेट्न, म त जाउँ न यार बरु यार, आइस हिँड्न यार, छिटो छिटो यार हिँड्न यार।
के जाने र?
हिँड्न हिँड्न आज भेट्थ्यौँ न त।
ल ल आन्टी, हामी अब गफ गर्न पाएनौँ ल। होइन नबसी आज विशेष गरी उता गुरुआमालाई भेट्नु छ, म उहाँ काठमाडौँदेखि आएको क्या, आजै फर्किहाल्छु म क्या।
ल है अहिले आउँछु है, म अहिले आउँछु।
ल छिटो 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 छिटो। ए केटाहरू यार यहीँ भएको मान्छेले त बिहानै गएर भेट्नुपर्छ नि यार।
ओ आइसक्यो, यो त के हो अनि, ठुलो भइसकेछ त, हेर्न यार बुलेट लिएर आएको छ त हो।
त्यही त बुलेट सुलेट आए
आम्मो
केटा आयो न यार, केटा यसो काठमाडौँ आयो कोही कोही बेला, मेरो त्यहाँ निर्विक हस्पिटल छ यार।
यसो अब भ्याउँदैन अनि पढाइ त्यत्रो मेरो त यहाँ हुँदैन, अब यत्रो आउनुसम्म।
अब भ्याइँदैन यार, अब किसानी पर्यो, यत्रो गरेपछि कहाँ भ्याउनु हौ।
ल केटा ल ठिकै छ, जे जस्तो भए पनि गएर भेटिदिउँ गुरुआमा आज हामीसँग कति खुसी हुनुहुन्छ होला यार।
ल जाउँ
होला
मलाई त चिन्दैन पनि।
यतैबाट जाउँ, यतै छ बाटो।
अँ लु लु त्यतैबाट जाउँ न, मलाई त चिन्दैन पनि होला यार।
होला यार,
ल चढे भाइ। अब यो पनि किसान भयो,
अँ यो पनि किसान भएछ, त्यही त खेती पो गरेर आएको थियो यो त।
यसको खेती हेरौँ न यहाँ कत्रो छ।
के पुरा हानेको छ खेती,
हल्का छ यार खेती, धेर छैन।
पुरा छ नि यो, हल्का यताको आधी छ, यता छ।
सबै खेतीहरू गर्ने भइसकेको छ यार। यो गाउँले त
यो सुपारी बगानहरू यस्तै हो।
अनि किसानी नगरी त कहाँ हुन्छ यार। यता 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 हिँड।
यता यता
यता यो
अँ
यहाँ नै कत्रो लगाएको छ खेतहरू अब।
त्यही त खेतहरू त लगाएको रहेछ यार।
यो सब हरियो परियो यहाँदेखि उतासम्म यस्तै हो।
यहाँदेखि उताको उसैले गर्छ के यो सबै यो कति बिघा?
सबै।
अलिअलि गर्नु परेन यार। अनि
आमा दह्रो काम गर्दो रहेछ त यार यो त।
नि धान फल्ने बेला हुन
गणेश जय गणेश जय गणेश देवा।
आइपुग्यो जस्तै छ है।
ए यो यही हो यतातिर।
ए यही हो गुरुआमाको घर?
यही हो।
ए ल
अँ
राज
गुरुआमा, ओ गुरुआमा
हजुर, यो को हौ?
के गर्दै हुनुहुन्छ हौ? नमस्कार।
नमस्कार नमस्ते। यो हिमालय होइन?
नमस्ते गुरुआमा।
हो त,
नमस्ते नमस्ते।
साथी नमस्ते गर हाम्रो गुरुआमा।
अघि तिमीहरूलाई त्यत्रो भाले खान बोलाएको, तिमीहरू कहाँ गएका थियौ हो?
साथी नमस्ते गर।
गुरुआमा नमस्कार।
नमस्कार नमस्कार। तिमीहरू आयुषलाई र हिमाललाई त्यत्रो मैले भाले खान बोलाएको, तिमीहरू कहाँ थियौ?
यता हो, यहाँ समात्नु गुरुआमा।
यो चाहिँ राख्नु ल पहिला।
आज गुरु पूर्णिमाको दिन हामीले तपाईँलाई सम्झेर एकदमै ह्याप्पी गुरु पूर्णिमा गुरुआमा।
ल ल, आशीर्वाद आशीर्वाद हो। अनि तँलाई त मैले, तिमीलाई त मैले चिनिनँ नि बाबु।
मलाई त कहाँ चिन्नुहुन्छ त तपाईँले? म त तपाईँको सानोमा तपाईँलाई धेरै रिस उठाउने, कचकच कचकच गर्ने, गन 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 गर्ने मान्छे हो, अनि कहाँबाट चिनिन्छ त हौ?
ए यो त नबिने पो रहेछ।
अरे गुरुआमा
कहाँ कहाँदेखि सम्झिस् बाबु तैँले मलाई आज? तँलाई
अनि आज गुरु पूर्णिमाको दिन म तपाईँलाई बिर्सिन सक्छु त?
त यता आइज न, यता आइज।
यहाँ केटाहरूले पनि तपाईँलाई सम्झेर आइरहेछन्।
उयो कुर्सी लिएर आ त, आइज, जा जा हिमाल जा, यहाँ आइज न। यिनीहरू छेउमा छन् र पनि यिनीहरू मलाई कहिले भेट्न आएनन्। आज बल्ल यिनीहरू आउँदैछन्। यही बाटोबाट हिँड्थ्यो, यो खेती गर्छ, यो खेतमा काम गरेको बेला आइज न भन्छु, यो पनि आउँदैन।
ल
हेर केटा हो, अब हामीले तिमीहरूले अब गुरुआमालाई सरसहयोग गर्नु पर्यो क्या। तिमीहरू यही गाउँमा छौ, म त अहिले टाढा बस्छु नि गुरुआमा, म त काठमाडौँ बस्छु नि।
के गर्छौ तिमी नानी?
अब तपाईँको दिमागमा त के आइरहेको छ होला, तर म त डाक्टर भएँ नि गुरुआमा।
ल बधाई छ, बधाई छ, साह्रै खुसी लाग्यो। तँलाई म गुइठे कामै नलाग्ने भन्थेँ, तँलाई हेप्थेँ, तर यिनीहरू गुइठे भए क्या अन्तिममा चाहिँ।
होइन, उनीहरूलाई पनि हामी यस हो त्यस्तो उनीहरूलाई पनि गुइठे जस्तो शब्दहरूको प्रयोग गर्नु हुँदैन रहेछ गुरुआमा।
तर तैँले नै मलाई सम्झेर आइस्।
अब हामी पहिलाको जुगमा त्यसरी नै पढ्यौँ, तर अबको गुरुआमा गुरुवर्गहरूले चाहिँ त्यस्तो शब्दको प्रयोगहरू गर्नुहुन्न। अब केटाहरू पनि होइन यसो आउने कोही कोही बेला गुरुआमाहरूलाई यसो भेट्ने ओर्ने, अरू बेला त आएर यसो सरसहयोग गर्दैन, गुरुआमा बिचरा एक्लो हुनुहुन्छ।
कति बोलाउँछु नानी, यहाँबाट हिँड्छन् यिन दुईटा, कहिले आउँदैनन्। बरु नवीन त आइस, काले त आइस, मलाई धेरै खुसी लाग्यो, मलाई साह्रै नराम्रो लाग्यो। तँलाई म साह्रै हेप्थेँ पहिला।
नरुनु गुरुआमा, नरुनु नरुनु नरुनु,
अब सरी गुरुआमा, हामीलाई माफ गर्नु।
अब
मेरो त भन्नु पनि को छ र, म एक्लो बुढी, अब म कति चाहिँ बाँच्छु र, त्यही बाँचेँ एक दुई एक वर्ष।
त्यसो नभन्नु न गुरुआमा, त्यसो नभन्नु न गुरुआमा, हामी छौँ नि तपाईँसँग।
हामी जाउँ त, अब चिन्ता नगर्नु न।
अब चिन्ता नगर्ने होइन, अब तपाईँ नरुनु, तपाईँ नरुनु।
अब हामी अब अलिक खेतको कामले बिजी भएर पो त
ऊ खेतको कामले बिजी भएर रहेछ, अब ऊ आउँछ ओर्छ होइन।
मेरो अब अफिसमा, अब मेरो पनि त्यही बिजी भएर अफिसमा अब के गर्ने।
त बाबु नवीन, तैँले त मन दुखाएको छैनस् नि सानो कुरामा।
मन दुखाएको भए म यसरी सम्झिन्थेँ गुरुआमा। मैले झन् नानीलाई पनि उहाँ स्कुलमा आज गुरु पूर्णिमा हो भनेर नानीलाई पनि वहाँनिर यस्तो गर्नुपर्छ है, हामीलाई सानोमा गुरुले पढ।
ए छोरी पनि छ तेरो?
सानी छे छोरी एलकेजीमा पढ्छे, उसलाई मैले उयो गरेको थिएँ, आज गुरु पूर्णिमा मनाउनुपर्छ भनेर उसलाई पनि पठाएको थिएँ। अब उसलाई पनि घर ल्याउने बेला हुन लाग्यो गुरुआमा, म निस्किँदै गर्छु, हेर केटा हो तिमीहरू यहीँ नजिकै छ।
के ल्याइस् त काले? तैँले त यस्तो लिएर आउनुपर्छ। बस न बस, आज भाले काटेर खाँदा भयो, बस तिमीहरू तिनजनै बस न।
होइन म त अब व्यस्तै छु, भ्याइँदैन।
काम भ्याइँदैन नि, अझै
अब मेरो त
सिङ्के धुप
काम छ।
अफिस जानुपर्छ।
ल्याएछन्।
अनि गुरुआमालाई अब बाल्नु पर्यो, साडी लिएर आएको नि एउटा,
आहा कति राम्रो साडी पो लिएर आएछन् त। ल ल ल, धन्यवाद छ तिमीहरूलाई। यिनीहरू तिमीहरू पनि सम्झेर आउने गर। भाले खाएर जान्छौ कि भाले
अब पर्दैन अहिले।
अब भाले नखाने होइन।
खाएर जा न खा।
गुरु पूर्णिमाको दिन के मार्नु अरूको।
होइन आज पूर्णिमा पनि हो होइन साथी हो, तिमीहरू पनि आज नगर, तिमीहरू यसो आउँदै गर, गुरुआमा एक्लै हुनुहुन्छ होइन।
अँ
माया सम्मान इज्जतै गर्ने हो, हामी गर्न सक्ने हो। हामीले अब गुरुवर्गहरूलाई त धेरै त के नै गर्न सक्छौँ र, उहाँहरूले नपढाइदिएको भए, उहाँहरूले हामीलाई राम्रो शिक्षा दीक्षा नदिएको भए अहिले त किसान हुने थिएन, अहिले ऊ गएर म्यानेजर हुने थिएन, ऊ पनि होटलमा गएर म्यानेजर भएको रहेछ।
हो,
म पनि सायद डक्टर हुने थिएन होला। हजुरआमा तपाईँले त्यसरी म्याडम गाली नगर्नु भएको भए, त्यसरी हामीलाई नतर्काउनु भएको भए होइन, अहिले म पनि आएर म डक्टर हो भनेर भन्न पाउने थिइनँ होला।
नपढाउनु नपढाउनु भएको
त्यही भएर हजुरआमा तपाईँले हामीलाई साह्रै माया गर्नुभयो। म त तपाईँलाई गुरुआमा भन्दा पनि म त ठ्याक्कै मेरो हजुरआमै देख्छु।
आशीर्वाद छ, आशीर्वाद। आउँदै गर बेला बेला।
म आउँदै गर्छु। मलाई साह्रै उयो भयो, तपाईँ पनि अब वृद्ध अवस्थामा अब यिनीहरूले पनि अब हेर्दैनन् भनेको सुन्दाखेरि मलाई साह्रै दुःख लाग्यो।
म
तिमीहरू पनि आउने गर केटा हो है।
अब आइहाल्छु नि।
अनि अरू साथीहरू चाहिँ कहाँ छन्, के छन्?
अब अरू साथीहरू त अब अत्तो छैन।
अरूको त अत्तो पत्तो छैन, त जस्तै कहाँ छन् कहाँ छन्।
त्यही त अन्तिममा त हामी तिनजना मात्रै पनि पढेको थियौँ होइन गुरुआमासँग, अरू त्यति बेलै कहाँ पुगिसकेका थिए।
अँ
ल गुरुआमा तपाईँ बस्नुहोस् है, मलाई हतार छ, म चाहिँ लागेँ।
ल ल ल
यिनीहरू अब बस्छन् होला एकछिन 2 मिनट जति, अनि त्यस पछाडि यिनीहरू के गर्छन्, यिनीहरूको पनि यो पनि बिचरा धान गोड्दै थियो। ल म लागेँ, ल मेरो छोरीले उयो गर्नुपर्ने छ। ल गुरुआमा,
ल ल बाबु, आशीर्वाद छ, आशीर्वाद।
ल
ल ल, तिमीहरू के गर्छौ?
हामी पनि लाग्छौँ मामा,
ए, हामी पनि अब लाग्ने भयो।
ल केटा हो,
ल ल ल, जा जा,
काम छ कि।
भेट्दै गर्नुपर्छ ल।
ए ल ल।
बेला बेला चाहिँ भेट्दै गर है।
ल त्यो फेसबुकमा भेट हुन्छ नि होइन?
अँ
अँ, ल ल, भरे ग्रुपमा कल गर्नुपर्छ।
ल फेसबुकमा भरेमा रिक्वेस्ट पठाउँछु, एक्सेप्ट गर्ने है त। ल साथी हो,
टाढा भएको छ,
ए ल
ल।
ल गुरुआमा, हामी पनि जान्छौँ ल।
अब
ल ल ल, आउँदै गर नि। तिमीहरूलाई फेरि यही भाटाले ठटाउँछु फेरि म त बुढी भए पनि।
ल ल।
तिमीहरू दुईटालाई ठटाउँछु, नवीनलाई त म माया गर्छु। अब हेर न तिमीहरू कालेहरू भेट्न आउँदैनन्, साह्रै माया लाग्छ यी तिनटाकै।
कति राम्रो साडी ल्याएको रहेछ, धेरै महँगो पनि पर्यो होला। म बुढीलाई धुप ल्याइदिएका रहेछन् पूजा गर्छु भनेर। हुन त हामी गुरुहरूलाई यिनीहरूले केही नल्याए पनि यिनीहरूको माया त्यसै लाग्थ्यो, तर अब के गर्नु, लिएर आइहालेछन्। त्यो हिमालय र आयुष त आउँदै आउँदैन थियो, आज तिनीहरूको पनि आँखा खुलो। गुरुदेव भव भनेर म सानैदेखि सिकाउँथेँ तिनीहरूलाई। जे होस् आज त्यो नबिनेले पहिला नपढे पनि उसले दिमागमा राखेको रहेछ। त्यही भएर कहिले पनि नपढ्ने विद्यार्थी र धेरै पढ्ने विद्यार्थीमा भेदभाव गर्नु हुँदैन रहेछ भन्ने कुरा मैले आज यो पाठ विद्यार्थीबाट सिकेँ। बुढी हिँड्न पनि छोडिसक्यो, हात पनि काम छ, के गर्नु, हातैले काम गर्न छोडिसक्यो। विद्यार्थीको चाहिँ सधैँ रक्षा गर्नु है भगवान् परमेश्वर, सबैलाई रक्षा गर्नु। जे जस्तो भए पनि गुरुलाई त विद्यार्थीको मायै हुन्छ नि। गुरु पूर्णिमाको दिन सबै गुरुहरूलाई गुरु पूर्णिमाको दिन धेरै धेरै शुभकामना।